ल है त, अब स्टार्ट गरौँ है। ल अब हेर्नु त, कृषिको वर्तमान अवस्था र समस्याका समाधानका उपायहरूसँग सम्बन्धित रहेर चाहिँ हामीले चाहिँ छलफल गर्नुपर्ने हुन्छ, ठिक छ। हामीले योभन्दा अघिल्लो क्लासमा चाहिँ ग्रामीण विकाससँग सम्बन्धित रहेर चाहिँ अब त्यसमा चाहिँ जुन अब जनसङ्ख्या, गरिबी र हैन अब ग्रामीण विकास बीचको अन्तर सम्बन्धसँग सम्बन्धित रहेर चाहिँ हामीले चाहिँ अब छलफल गरिसकेका छौँ है त, ठिक छ। ल आजको टपिक कृषिको वर्तमान अवस्था, समस्या र समाधानका उपायहरू। अब यसमा चाहिँ हामीले तथ्यमा रहेर चाहिँ यसलाई अब खेल्नुपर्ने हुन्छ भनेपछि तथ्यहरूलाई चाहिँ बढी फोकस गरेर चाहिँ हामीले चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ अब कृषि क्षेत्रको चाहिँ वर्तमान अवस्था तथा अवधारणाका कुराहरू चाहिँ हामीले चाहिँ अब राख्नुपर्ने हुन्छ। के त कृषि क्षेत्रको चाहिँ कृषिको वा कृषि क्षेत्रको वर्तमान अवस्था र अवधारणा। ल एक नम्बरमा चाहिँ यसको बारेमा चाहिँ हामीले हेरौँ है त, ठिक छ। अब कृषि क्षेत्रको वर्तमान अवस्था र अवधारणाका कुराहरू गर्दाको अवस्थामा चाहिँ सुरुमा चाहिँ कृषि क्षेत्रसँग सम्बन्धित केही कुराहरू चाहिँ हामीले थोरै ब्याकग्राउन्डमा राखिदिनु पर्ने हुन्छ, ठिक छ। अब कुनै पनि अर्थतन्त्रमा है कृषि क्षेत्र अर्थतन्त्रको आत्मनिर्भरता र खाद्य सुरक्षाको लागि महत्त्वपूर्ण अवयवको रूपमा लिन सकिन्छ है त। कुनै पनि अर्थतन्त्रमा कृषि क्षेत्र लेख्नुहोला, कुनै पनि अर्थतन्त्रको लागि, कुनै पनि अर्थतन्त्रको लागि कृषि क्षेत्र, कुनै पनि अर्थतन्त्रको लागि कृषि क्षेत्र, कुनै पनि अर्थतन्त्रको लागि कृषि क्षेत्र है के त आत्मनिर्भरता र खाद्य सुरक्षाको महत्त्वपूर्ण, खाद्य सुरक्षाको चाहिँ महत्त्वपूर्ण अवयवको रूपमा रहेको हुन्छ। अवयवको रूपमा रहेको हुन्छ। कृषि क्षेत्र आर्थिक विकासको लागि, कृषि क्षेत्र आर्थिक विकासको लागि, कृषि क्षेत्र आर्थिक विकासको लागि कच्चा पदार्थ उत्पादन गर्नुका साथै, कच्चा पदार्थ उत्पादन गर्नुका साथै के गर्छ त कृषि क्षेत्रले चाहिँ आर्थिक विकासको लागि कच्चा पदार्थको उत्पादन गर्नुका साथै हैन, गर्नुका साथै सेवा क्षेत्रको लागि समेत आधारको रूपमा लिन सकिन्छ। अब कच्चा पदार्थको उत्पादन गर्नुका साथै सेवा क्षेत्रको आधारको रूपमा, सेवा क्षेत्रको के त आधारको रूपमा समेत लिन सकिन्छ। के त लिन सकिन्छ भन्ने पूर्ण विराम दिने है त, ठिक छ। अब के त भन्दाखेरि कृषि क्षेत्र के को रूपमा लिन सकिन्छ, आधारको रूपमा लिन सकिन्छ भनिसकेपछि पूर्ण विराम दिने र नेपालको कृषि क्षेत्रको वर्तमान अवस्था वा नेपालको कृषि क्षेत्रको वर्तमान अवस्था देखाइ बमोजिम छ भनेर भन्ने। नेपालको कृषि क्षेत्रको वर्तमान अवस्था देखाइ बमोजिम रहेको छ भन्ने, ठिक छ। के त कृषि क्षेत्रको वर्तमान अवस्था देहाय बमोजिम रहेको छ यसरी चाहिँ भन्नु पर्यो है त, ठिक छ। ल यो भयो अब कृषि क्षेत्रको वर्तमान अवस्था र त्यसको चाहिँ थोरै अवधारणाका कुराहरू। अब हामीले चाहिँ अब कृषि क्षेत्रको चाहिँ अब नेपालमा चाहिँ के कस्तो छ वर्तमान अवस्था भनेर चाहिँ तथ्यगत रूपमा चाहिँ हामीले उल्लेख गर्नुपर्ने हुन्छ। देहाय बमोजिम रहेको छ भनेर चाहिँ कृषि क्षेत्रको चाहिँ वर्तमान अवस्था देहाय बमोजिम रहेको छ भनिसकेपछि अब तल लेख्नु पर्यो है त, ठिक छ। ल यो भयो होला, भयो है। अब कृषि क्षेत्रको वर्तमान अवस्था देहाय बमोजिम छ भनिसकेपछि अब सुरुमा लेख्ने अब कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान, पहिलो पोइन्ट, कुल ग्रास्त उत्पादन जिडिपीमा, कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 24.09% रहेको, ठिक छ। कृषि क्षेत्रको योगदान कति रहेको छ? अब 24.09% चाहिँ रहेको छ भनेर चाहिँ भन्नु पर्यो। कृषि क्षेत्रको योगदान कति छ? 24.09% है त, ठिक छ। यो तथ्यगत कुराहरूमा चाहिँ जिडिपीमा चाहिँ कृषि क्षेत्रको योगदान यति छ है त, ठिक छ। जिडिपीमा कति रहेछ त? 24.09% है, ठिक छ। त्यसपछि मुलुकको करिब 62% जनताको मुख्य पेसाको रूपमा कृषि रहेको। ल यो कुरा पनि उल्लेख गर्नु पर्यो है त, ठिक छ। अब कृषि क्षेत्रको चाहिँ अब कुल ग्रास्त उत्पादन जिडिपीमा चाहिँ 24.9% योगदान छ। त्यस्तै अर्को मुलुकको करिब 62% जनताको मुख्य पेसाको रूपमा चाहिँ कृषि रहेको छ वर्तमान अवस्थामा चाहिँ हेर्दा है, ठिक छ। ल त्यस्तै अर्को मुलुकको 67 भनेपछि 67% जनता कृषिमा संलग्न रहेको। के त? कृषिमा संलग्न रहेको, ठिक छ। हो, वर्तमान अवस्थामा चाहिँ 62% जनताहरूको चाहिँ मुख्य पेसा भनेको चाहिँ के हो त भन्दाखेरि कृषि हो भने कति प्रतिशत? 67% जनताहरू चाहिँ केमा चाहिँ समावेश छन्? अब कृषिमा चाहिँ समावेश छन् है, कृषिमा चाहिँ अब काम गरिरहेका छन् भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, ठिक छ। कति प्रतिशत छ? अब 67% जनता कृषिमा संलग्न रहेको, ठिक छ। देशको चाहिँ 67% जनता कृषिमा संलग्न रहेको, 62% जनताको चाहिँ मुख्य पेसा कृषि रहेको हैन। कुल ग्रास्त उत्पादनमा चाहिँ जिडिपीमा चाहिँ यसको चाहिँ योगदान भनेको चाहिँ कति छ त? 24.09% वा 24% लेख्दा पनि भयो, 24% रहेको भनेर चाहिँ भन्नु पर्यो है त, ठिक छ। ल यो कुराहरू भयो। त्यसपछि अब कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण र आर्थिकरणमा चाहिँ विभिन्न आर्थिक नीतिहरूले चाहिँ जोड दिँदै आएको, ठिक छ। ल यो भयो होला है। अर्को लेख्नु, कृषिको आधुनिकीकरण, यान्त्रिकरण, आधुनिकीकरण, यान्त्रिकीकरण, आधुनिकीकरण, यान्त्रिकीकरण, बजारीकरण, आधुनिकीकरण, यान्त्रिकीकरण, बजारीकरण है। आधुनिकीकरण, यान्त्रिकीकरण, बजारीकरणलाई विभिन्न बजारीकरणलाई विभिन्न के त भन्दाखेरि आर्थिक नीतिहरूले जोड दिँदै आएको। आर्थिक नीतिहरूले वर्तमान अवस्थामा चाहिँ आर्थिक नीतिहरूले के गर्दै जोड दिँदै आएको। ठिक छ। हो, वर्तमान अवस्थामा चाहिँ हेर्दा के छ त भन्दाखेरि नेपालको कृषि क्षेत्रलाई आधुनिकीकरण, यान्त्रिकरण, बजारीकरण गर्ने कुराहरूमा नेपालको आर्थिक नीतिहरूले जोड दिँदै आइरहेको छ भनेर भन्नु पर्यो। ठिक छ। ल, यो कुराहरू चाहिँ भयो है त। ठिक छ। ल, कसले लिभ गर्यो? वीरेन्द्र केआर अहिले एउटाले लिभ गर्यो। लिभ गर्ने चाहिँ होइन है, केही नबुझ्यो भने सोध्नु होला है। ठिक छ। टपिकभन्दा बाहिरी छ र। ल, कृषिको आधुनिकीकरण, यान्त्रिकरण, बजारीकरणलाई चाहिँ विभिन्न आर्थिक नीतिहरूले चाहिँ जोड दिँदै आएको छ। ठिक छ। हो, मैले यहाँ मोबाइलबाट पनि रेकर्ड गरिरहेको छु, तपाईँहरूलाई चाहिँ अब रेकर्ड भिडियो चाहिँ पठाउन सहज हुन्छ भनेर। ठिक छ। ल, यो भयो है त। कृषिको चाहिँ आधुनिकीकरण, यान्त्रिकरण, बजारीकरणलाई चाहिँ विभिन्न आर्थिक नीतिहरूले चाहिँ जोड दिँदै आएको है। ठिक छ। ललिताले चाहिँ यो ग्रामीण विकासको चाहिँ के फाइदाको कुराहरू गर्नुभएको थियो, त्यो म भोलि गरिदिन्छु है त। ठिक छ। ललिता कुँवर है। ल, मैले यो हजुरहरूलाई चाहिँ रेकर्ड भिडियोहरू पनि पठाउन सहज हुन्छ भनेर एउटा मोबाइलबाट पनि रेकर्ड गरिरहेको छु, यहाँ पनि गरिरहेको छु है। अब तपाईँहरूलाई चाहिँ पछि हेर्न सहज हो नि त। ल, कृषिको चाहिँ आधुनिकीकरण, यान्त्रिकरण, बजारीकरणलाई चाहिँ विभिन्न आर्थिक नीतिहरूले चाहिँ जोड दिँदै आएको छ भन्ने कुराहरू चाहिँ भयो है। ठिक छ। त्यसपछि आधुनिकीकरणलाई जोड दिए तापनि नेपालको कृषि प्रणाली आधुनिकीकरणलाई जोड दिए तापनि नेपालको आधुनिकीकरणलाई जोड दिए तापनि नेपालको कृषि प्रणाली निर्वाहमुखी रहेको। ठिक छ। अब आधुनिकीकरणलाई जोड त दियो, त्यही पनि अझ पनि के छ त नेपालको कृषि प्रणाली भनेको चाहिँ के छ है? अब निर्वाहमुखी छ। केमा निर्वाहमुखी छ है? ठिक छ। अब अझै पनि यो आधुनिकीकरणलाई जोड दिए तापनि कृषि क्षेत्रलाई चाहिँ बढी हैन, नेपालको चाहिँ जनताहरूले चाहिँ बढी के गर्ने त आफ्नो चाहिँ जीवन यापन गर्नको लागि, जीवन निर्वाह गर्नको लागि अब कृषि क्षेत्रमा नै बढी प्रायोरिटी दिने भन्ने कुराहरू चाहिँ यसमा गरिएको छ है त। ठिक छ। हो, आधुनिकीकरणलाई जोड दिए तापनि नेपालको कृषि प्रणाली निर्भरतामा चाहिँ निर्वाहमुखी है, निर्वाहमुखी रहेको छ भनेर भन्नु। ठिक छ। त्यस्तै कृषि क्षेत्रको प्रतिस्पर्धी क्षमता अभिवृद्धि गर्न नसकिएको। अब कृषि क्षेत्रको चाहिँ के त, कृषि क्षेत्रको प्रतिस्पर्धी क्षमता, प्रतिस्पर्धी क्षमता अभिवृद्धि गर्न नसकिएको। के त कृषि क्षेत्रको चाहिँ अब जुन प्रतिस्पर्धी क्षमता है, के जुन के त भन्दाखेरि कम्पिटिसनमा आउने प्रतिस्पर्धी क्षमता अभिवृद्धि गर्न, इन्हान्स गर्न चाहिँ नसकेको भन्ने कुराहरू पनि अब कृषिको वर्तमान अवस्थासँग सम्बन्धित रहेर चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ है। सुरुमा चाहिँ हामीले कृषिको चाहिँ के त भन्दाखेरि जिडिपीमा चाहिँ कति प्रतिशत योगदान दिएको छ भन्नेसँग सम्बन्धित कुराहरू चाहिँ गऱ्यौँ। त्यसपछि अर्को भनेको चाहिँ हामीले जिडिपीमा चाहिँ कति प्रतिशत योगदान दिएको छ है, त्योसँग सम्बन्धित कुराहरू चाहिँ गरिसकेपछि अनि हामीले चाहिँ अब कृषिको आधुनिकीकरण, यान्त्रिकरण, बजारीकरण हैन, त्यस्ता कुराहरूलाई चाहिँ आर्थिक नीतिमा चाहिँ के गरिएको छ त जोड दिएको छ। आधुनिकीकरणलाई जोड दिए तापनि नेपालको चाहिँ कृषि प्रणाली चाहिँ अब निर्वाहमुखी रहेको छ है। कृषि क्षेत्रको चाहिँ प्रतिस्पर्धी क्षमता अभिवृद्धि गर्न सकिएको छैन। यस्ता किसिमका चाहिँ वर्तमान के छन् त अवस्थाका चाहिँ कुराहरू चाहिँ रहेका छन् है त, ठिक छ। ल अर्को कुराहरू अर्को लेख्नु, पछिल्लो समयमा कृषि क्षेत्रको योगदान। अब पछिल्लो समयमा चाहिँ कृषि क्षेत्रको योगदान जिडिपीमा घट्दै गएको, के त पछिल्लो समयमा कृषि क्षेत्रको योगदान जिडिपीमा घट्दै गएको, जिडिपीमा चाहिँ घट्दै गएको, कुल राष्ट्रिय उत्पादनमा चाहिँ घट्दै गएको है, घट्दै गएको, जिडिपीमा चाहिँ के भएछ त घट्दै गएको छ, ठिक छ। हो, कृषि क्षेत्रको चाहिँ आधुनिकीकरण, यान्त्रिकरण, बजारीकरणलाई चाहिँ विभिन्न आर्थिक नीतिहरूले चाहिँ जोड दिँदै आएको, आधुनिकीकरणलाई चाहिँ जोड दिए तापनि कृषि प्रणाली अब निर्वाहमुखी रहेको र कृषि क्षेत्रको चाहिँ प्रतिस्पर्धी क्षमता चाहिँ अभिवृद्धि गर्न चाहिँ नसकिएको है, ठिक छ। अब पछिल्लो समयमा चाहिँ कृषि क्षेत्रको चाहिँ योगदान जिडिपीमा, कुल राष्ट्र उत्पादनमा चाहिँ कम रहनेको वा घट्दै गएको भन्ने कुराहरू चाहिँ थाहा पाउनुपर्छ है त, ठिक छ। ल यो कुराहरू चाहिँ हेर्नु पर्यो है। ल भयो होला है त, ठिक छ। अब विगत 10 वर्षलाई हेर्दाको अवस्थामा चाहिँ कृषि क्षेत्रको औसत वृद्धि दर भनेको चाहिँ 2.75% रहेको छ, ठिक छ। अब के त भन्दाखेरि अब हाम्रो चाहिँ के हेर्नु पर्यो त भन्दाखेरि हाम्रो अब विगत है, अब विगत कृषि क्षेत्र अन्तर्गत यसको चाहिँ अब हाम्रो चाहिँ के त भन्दाखेरि विगतको चाहिँ अब 10 वर्षको चाहिँ औसत वृद्धि दर हेर्दा कृषि क्षेत्रको चाहिँ विगत 10 वर्षको औसत वृद्धि दर 2.75% रहेको, ठिक छ। औसत वृद्धि दर कति रहेको छ? 2.75% रहेको है, ठिक छ। त्यस्तै आर्थिक वर्ष 2080-81, आर्थिक वर्ष 2080-81, आर्थिक वर्ष 2080-81 अनुसार अनुमानित वृद्धि दर, आर्थिक वर्ष 2080-81 अनुसार अनुमानित वृद्धि दर 3.05% रहेको, कति त 3.05% रहेको है। अनुमानित रूपमा चाहिँ आर्थिक वर्ष 2080-81 अनुसार चाहिँ अनुमानित वृद्धि दर 3.05% चाहिँ रहेको छ कृषि क्षेत्रको के योगदान है। वर्तमान अवस्था भनौँ न, कृषि क्षेत्रको चाहिँ वर्तमान अवस्था, त्यो कुराहरू सबै भयो। त्यसपछि अब कृषि क्षेत्रसँग सम्बन्धित रहेर चाहिँ अब अर्को कृषि क्षेत्र तथा पशु धन बिमा बढ्दै गएको, कृषि क्षेत्र तथा पशु धन बिमा, कृषि क्षेत्र तथा पशुधन बिमा बढ्दै गएको। ठिक छ। कृषि क्षेत्र तथा पशुधन बिमा चाहिँ के भइरहेछ त? बढ्दै गइरहेछ है। प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना है, प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना, प्रधानमन्त्री कृषि आधुनिकीकरण के त? प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना लागू भएको। ठिक छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना लागू भएको है, लागू भएको। ल भयो होला है। कृषि क्षेत्र तथा पशुधन बिमा बढ्दै गएको, प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना लागू भएको है। अब नेपालमा चाहिँ कृषि क्षेत्रलाई हेर्दा 55%, कृषि क्षेत्रको 55% मात्र सिँचाइ है, सिँचाइ योग्य के भएको त? सिँचाइ सुविधा चाहिँ उपलब्ध रहेको। ठिक छ। कृषिसँग सम्बन्धित रहँदाको अवस्थामा नेपालमा चाहिँ 55% मात्र सिँचाइ सुविधा चाहिँ उपलब्ध रहेको है। ठिक छ। नेपालमा कति प्रतिशत? 55% मात्र के त सिँचाइ सुविधा चाहिँ रहेको। नेपालको कृषि क्षेत्रमा, नेपालको कृषि क्षेत्रको 55% क्षेत्रमा मात्र सिँचाइ सुविधा उपलब्ध रहेको। ठिक छ। ल, नेपालको कृषि क्षेत्रको चाहिँ अब 55% क्षेत्रमा मात्र सिँचाइ सुविधा चाहिँ के भएको त? उपलब्ध रहेको है। ल, अर्को धान, मकै, नगदे बाली, धान, मकै, नगदे बालीको योगदान रहेको। त्यस्तै अर्को ग्रामीण क्षेत्रको जमिन बाँझो बस्ने प्रवृत्ति बढ्दै गएको। ग्रामीण क्षेत्रको जमिन बाँझो बस्ने प्रवृत्ति बढ्दै गएको। ठिक छ, बढ्दै गएको भन्ने। र अन्तिममा निष्कर्ष भनेर भन्ने। ल, निष्कर्ष लेख्ने त अन्तिममा निष्कर्ष लेख्नु होला है त, निष्कर्ष भनेर। यति चाहिँ वर्तमान अवस्थामा चाहिँ यी कुराहरू चाहिँ आउनु पर्यो। यसमा फर्दर कुराहरू चाहिँ के चलिरहेको छ, के भइरहेको छ भन्ने कुराहरू अरू पनि थप्न सक्नुहुनेछ है त। ठिक छ। ल, अब के भन्नु होला, समग्रमा कृषि क्षेत्रको उच्च सम्भावना रहँदा रहँदै पनि समग्रमा निष्कर्षमा है, समग्रमा कृषि क्षेत्रको है, कृषि क्षेत्रको के उच्च सम्भावना रहँदा रहँदै पनि नेपालको अर्थतन्त्रमा यस क्षेत्रको योगदान अपेक्षित रूपमा हुन नसकेको देखिन्छ, अपेक्षित रूपमा हुन नसकेको देखिन्छ।
कृषि क्षेत्रको अभाव यान्त्रिकरण, कृषि क्षेत्रको अभाव यान्त्रिकरण, कृषि क्षेत्रको अभाव यान्त्रिकरण,
कृषि क्षेत्रको
कृषि क्षेत्रको संरचनाको अभाव, कृषि क्षेत्रको संरचनाको अभाव यान्त्रिकरण, कृषि क्षेत्रको संरचनाको अभाव यान्त्रिकरणको अभाव, कृषिको बजारको अभाव, कृषिको बजारको अभाव आदि कारणले यस क्षेत्रमा निरन्तर, आदि कारणले यस क्षेत्रमा निरन्तर विकर्षण बढ्दै गएको, विकर्षण बढ्दै गएको, विकर्षण बढ्दै गएको देखिन्छ भनेर भन्ने, ठिक छ।
नेपालको
के त? विकर्षण बढ्दै गएको देखिन्छ है, विकर्षण बढ्दै गएको देखिन्छ भनेर भन्ने, ठिक छ। हो, यसरी चाहिँ यो के भयो त हाम्रो कृषि क्षेत्रसँग सम्बन्धित रहेर चाहिँ अब नेपालको कृषि क्षेत्रको वर्तमान अवस्था भनेर चाहिँ सोद्धा यो कुराहरू चाहिँ उल्लेख गर्नु पर्यो है। यो निकै इम्पोर्टेन्ट रहेको छ र योसँग सम्बन्धित कुराहरू चाहिँ हजुरहरूले चाहिँ अब गर्नु होला है त, ठिक छ। यसमा केही फर्दर कुराहरू चाहिँ एड गर्नु छ भने पनि गर्न सक्नुहुनेछ। यति कुरा लेख्न सक्नुभयो भने एकदम राम्रो हुन्छ है त, ठिक छ। ल, यो हामीले के हेऱ्यौँ त? कृषिको वर्तमान अवस्था। अब हामी समस्या र समाधानका उपायहरूको बारेमा पनि हामीले चर्चा गर्नुपर्ने हुन्छ। ल, अब स्टार्ट गरौँ है त समस्या र समाधानका उपायहरू है, ठिक छ।